कम्मर बेल्ट लगाइहाल्छ, बेल्ट लगाउन रिसायो क्या हो होइन? हेलो हेलो भन्नु न। लेटाङको पम्पमा चाहिँ यसरी हालिन्छ है। सो फ्यापलाई welcome back to my channel. अहिले चाहिँ तपाईँहरू हेर्दै हुनुहुन्छ SLC vlog 3 new day new भ्लगमा तपाईँहरूलाई स्वागत छ। र तपाईँहरू सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ। र आज चाहिँ हाम्रो भिडियो कस्तो हुनेछ भने चाहिँ आज हामी बजार सपिङको लागि जाँदैछौँ। र सपिङ के कस्तो भनेर चाहिँ होइन तपाईँहरूले ठ्याक्कै भिडियोमा हेरेर थाहा पाइहाल्नुहुन्छ होइन, र थम्बनेलमा पनि हेरेर थाहा पाइसक्नुभयो होला अलिअलि चाहिँ है। र भिडियोलाई लाइक गरिदिनु भएको छैन भने लाइक गरिदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला, त्यहाँ रहेको घन्टी पनि बजाइदिनु होला। तपाईँहरूले भिडियो चाहिँ हेर्नुहुन्छ तर सब्सक्राइब चाहिँ गरिदिनु हुँदैन, सब्सक्राइब चाहिँ गरिदिनु होला होइन। तपाईँहरूको सपोर्ट चाहिएको छ, माया चाहिएको छ है। के अरे सब्सक्राइब गरिदिनु होला। अब भन्दै ढिला नगरी हाम्रो भिडियो सुरु गरिदिउँ है। नानीको लागि चाहिँ कपडाहरू यहाँ किनिसक्यो है होइन, नयाँ कपडा है। वा ल बोक्नु त, अब यसको पैसा तिर्नु पर्नेछ है। ल ल्याइनु, अनि यो सिलाउनु पनि पर्नेछ यता। अब हामी चाहिँ टेलर्समा जाँदैछौँ, स्टुडेन्ट टेलर्समा है। अब ट्याक्कै किङको चाहिँ अब यहाँ हामीहरूले यहाँ कपडा किन्यो भने अब हामीहरू चाहिँ यहाँ सिलाउन दिन्छौँ। र कति के लाग्छ ज्याला है, कपडाको चाहिँ 900 रुपियाँ लाग्यो नानीको। र हामी कति लाग्ने हो अब यहाँ हामी हिसाब गर्छौँ। सर
पहाड जानुपर्ने कहाँ?
अब किङको पाला चाहिँ यहाँ नाप्दै हुनुहुन्छ है। अलिकति लामै होस् है, थोरै लामो छ अझै।
ठिक छ।
ए हुन्छ होइन, यो
यसले त कम्मर त माथि बाँध्छ नि, जहिले यहाँ माथि तल लगा न आउँदा टेर्दैन।
यतिको ठिक हुन्छ होइन,
पेन चाहिँ हो जहिले उसको
अलिकति ठुलो छाती चाहिँ होइन।
धेरै ठुलो त सुहाउँदैन है।
यस्तो
यो फाट्ने गरेको सिलाइदिनु नि,
यहाँ मलाई हेर न भाइ, उता हेर हुँदैन।
उता हेर्नु नापजाप हुँदैछ। रट अब नयाँ सर्ट लाउने हो नि त होइन, कसले पुरानो लाउँछ होइन, हो कि होइन?
सस्तो भएछ झेला।
फटाउने चाहिँ भएन नि फेरि। र पेन्टको लागि पेन्ट पनि थोरै लामै होस् ल, अलिकति छिटै पर्छ कि, थोरै लामै गरिदिनु। कम्मर बेल्ट लगाइहाल्छ, बेल्ट लगाउनको लागि अलिक ठुलै होस्।
हामी सधैँ आउने ग्राहकलाई त अलिक मिलाएर गर्नु है,
हेर्नुभयो भने तपाईँको नानी यत्तिकै थियो भने हाफ सर्ट हप्ताभित्रमा कति समय लाग्दैन।
ज्याला चाहिँ ठ्याक्कैसँगले 900 रुपियाँ। आमामामा 900 डिस्काउन्ट सहित हो यो, 1000 रुपियाँ भन्दै हुन्थ्यो, 900 रुपियाँ।
डिस्काउन्ट सायद भएन फेरि
अब कपडालाई पनि अब 900, यता अनि ज्याला पनि 900, यसो त अब जम्मा 1800 को किन्ने भयो एक जोरलाई। अब दुई जोर सिलाउँदा त यहाँ त कहाँ पुग्ने पर्नेछ। अब अर्को सालदेखि चाहिँ पढ्नु हुँदैन है।
घरै
ल अब हामी यहाँबाट जान्छौँ, हाम्रो यहाँ नानीको लागि कपडा पनि भइसकिसक्यो। अब हामी किताबतिर जान्छौँ। अब बुक किन्ने होइन, दुई अब ट्याक्क पुग्ने। कस्तो लाग्यो नयाँ कपडा अब सिलाइँदैछ? ठिक छ? रिसायो क्या हो होइन?
होइन,
ल आज बिहिबारको दिन लेटाङ बजार चाहिँ यस्तो छ होइन। र आज सर तल किताब चाहिँ आएको रहेनछ, कपडाहरू किनिहाल्यो, किताब चाहिँ आएको रहेनछ र एउटा बुक मात्र ल्याइयो है, अब अर्को बाँकी छ। र अब हामी सर जान्छौँ यहाँ माथि। बजार चाहिँ यस्तै छ, देख्न सक्नुहुन्छ तपाईँहरूलाई। टाटा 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 सुनसान जस्तो हुनु नि। अब एकछिनतिर मात्र अलिकति भिडभाड हुन्छ होला होइन। अब बल्ल घाम पनि डुबिसक्यो नि त, डुबी नै सक्यो भन्दा पनि हुन्छ। अब चाहिँ शीतल शीतल हुन्छ। अब हामी हाम्रो दिदी चाहिँ यता हुनुहुन्छ। हेलो हेलो भन्नु न, के हो अरे? र अब हामी चाहिँ माथि जान्छौँ। सो गाइस हामी चाहिँ अब यहाँ जुत्ता उद्धव सुज सेन्टरमा आइसकेको छ। अब एउटा हाम्रो चाहिँ यहाँ पनि अलिकति
त्यत्रो पनि हुँदैन।
ए यही हो
यहाँ त यस्तो रहेछ होइन, तल त बेग्लै थियो नि।
जुत्ताको लागि चाहिँ पातलै छ त, अलिक मोटो छैन। नानीले चाहिँ यहाँ पुरा जुत्ताको त्यो के भन्छ मैले सबै खुर भन्छ, खुरले हो।
नभए ल्याइदिउँ न एक दुई दिनमा ल।
ए अब चाहिँ यहाँ लेटाङमा चाहिँ तेल हालिँदैछ, यता तेल हालेको पनि देखाइदिउँ है। यता यता यहाँ त तेल देखाउनु न, यता सर है। यसरी चाहिँ हामी चाहिँ तेल हाल्दैछौँ है। यो चाहिँ लेटाङको पम्प है,
देखाएको छैन, देख्दैन।
लेटाङको पम्पमा चाहिँ यसरी हालिन्छ है, लेटाङमा छैन नि त।
अनि हामी चाहिँ यसरी बोतलबाट हाल्छौँ। पानी छ क्या, पानी मजाले बग्यो त्यहाँ त, यसरी बग्दो रहेछ। अनि मजाले माथि पनि खिच्नु त, धेर नलाउने, 2 लिटर लाउने, 2 लिटर भएपछि टक्क पुगिहाल्छ है होइन। सट्ट लगायो तेल, झन्डै भरियो क्या, देखाउनु देखाउनु तर छैन गरेको।
लाइसेन्स।
सुरुदेखि अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। भिडियोलाई लाइक गरिदिनु होला, च्यानल सब्सक्राइब गरिदिनु होला, त्यहाँ रहेको घन्टी पनि बजाइदिनु होला भन्दै मेरो भिडियो यहीँ टुङ्गाउन चाहन्छु। धन्यवाद।